सरकारको गल्ती छैन भने सरकारले किन छानबिन समिति गठन नगरेको? किन मान्छे दुई तिनवटा मान्छे मरेछन्, मान्छे मरेको लागि न्याय खोइ तिनीहरूलाई, के कारणले मारियो? प्रहरी बोलाउनु पर्यो, महानिरीक्षक बोलाउनु पर्यो, के कारणले मारियो? लु मलाई अनुसन्धान गर्नु पर्यो, के के कन्डिसनमा मान्छे मार्न पाइन्छ? बोल्दा बोल्दै किन असु ग्यास प्रहार गर्यो घर माथि माथिबाट? गणतन्त्रवादी राजतन्त्रवादी भन्दा नि पहिला सुरुमा जनता हेर्नु पर्दैन? जनता मरेछन्, जनता के कारणले मरे, जनताको लागि अनुसन्धान खोइ, जनताको लागि न्याय खोइ, त्यो खोज्ने हो कि राजतन्त्र गणतन्त्र, राजा कि गणतन्त्र भनेर जान्ने हो? जनता मान्छे भित्र हुँदा हुँदै पनि किन मान्छे छैन भन्ने हो? अनि हिँडिरहेको निर्दोष बालबालिकालाई गोली किन चलाइयो? एउटा मान्छे तपाईँको पिस्तोल लिएर हिँडिरहेछ, पिस्तोल लिने त्यसलाई कसले अधिकार दियो? त्यो मान्छे को हो? छानबिन गरेको खोइ के सरकारले? छानबिन केही पनि छैन। यत्तिकै गणतन्त्रवादी राजतन्त्रवादी भनेर लडाइँ गरेछ, मान्छे मरेछ, छानबिन गरेको केही पनि छैन, मान्छेले खुल्याम बन्दुक बोकेर हिँडिरहेछ, निर्दोष मान्छे मरिरहेछ। यसमा अनुसन्धान गर्नुपर्छ पर्दैन सरकारले? जुन चैत्र 15 को आन्दोलन भयो, जुन राजावादीहरूले तपाईँको सडकमा तरकारी चोरी गर्ने, फलफुल चोरी गर्ने, भाटभटेनीमा गएर चोरी गर्ने, ठुल्ठुलो बिल्डिङ मलहरू जलाउने, जुन एक प्रकारले एउटा अराजक काम भयो, त्यो कामको जिम्मा ज्ञानेन्द्र शाहले लिनुपर्छ भनी एमाले अभिव्यक्ति दिएका छन्। सोमबार बसेको एमालेको सचिवालय बैठकले भने राजा ज्ञानेन्द्र शाह चाहिँ धेरै बोल्दैछन् अथवा धेरै अझै गल्ती गर्न खोज्दैछन्, उनले गर्दा यो आन्दोलन भएको, उनले जनता उक्साए, उनले जनकमान्डर तोकिदिए भन्दै एमालेको सचिवालयले यस्तो निर्णय निकालेको छ। चैत 15 मा भयो के, कसरी यो 81 तपाईँको अराजक भयो भन्दाखेरि हजुरहरूले सबैलाई यो कुरा थाहा नै होला। सो अलिकति म ब्रिफिङ गरिदिन्छु। जब तपाईँको मञ्चमा दुर्गा प्रसाई अथवा अन्य जो राजावादी व्यक्तिहरूले चाहिँ अब एउटा सभामा गएर भाषण दिँदै हुनुहुन्थ्यो, आफ्नो अब कुराहरू राख्दै हुनुहुन्थ्यो, राख्दा राख्दै प्रहरीबाट त्यहाँ स्टेजमै अश्रु ग्यास प्रहार भयो। अश्रु ग्यास प्रहार भएपछि त्यहाँनिर स्टेज छल्लीबिल्ली भयो। अनि त्यसै गरी एकछिन दुर्गा प्रसाई आउनुभयो। दुर्गा प्रसाई आएपछि त्यति बेलासम्म केही आन्दोलन भएको थिएन। दुर्गा प्रसाई आएर बसुन्जेल उहाँले माइकिङबाटै भन्नुभएको छ, अश्रु ग्यास नफाल्नुहोस् प्रहरीज्यू, हामी एकदम शान्तिपूर्ण गरिरहेका छौँ भन्दा पनि अश्रु ग्यासको लगातार प्रहारपछि त्यहाँको जब मान्छेहरू घाइते हुन थाले, मान्छेहरूलाई सास फेर्न गाह्रो भयो, त्यो भइसकेपछि दुर्गा प्रसाईले चाहिँ अलिकति अब आक्रोश भएर प्रहरीमाथि चाहिँ अब जुन त्यो प्रकारले गाडी चलाउने प्रयास गर्नुभयो त्यस्तो हामीले देख्न सक्छौँ। त्यसै गरी त्यो भइसकेपछि राजावादी आक्रोश भएर चाहिँ राजावादी घरभित्र छिर्दै, आगो लाउँदै, भाटभटेनी छिर्दै, चोर्दै, लुटपाट गर्दै दुनियाँ दिवाना भयो। अब यो जुन कार्य भयो, यो कार्यमा मुख्य हात कसको, के गरी यस्तो घटना घट्यो भन्दाखेरि यहाँनिर तपाईँको सरकारको पनि गल्ती छ। किनभने प्रहरीले मञ्चमा अश्रु ग्यास हान्नु सुरुमा त्यो गल्ती हो, किनभने त्यति बेलासम्म केही आन्दोलन भएको थिएन, सबैजना शान्तिसँगले सभा भइरहेको थियो। त्यो हुँदाहुँदै पनि प्रहरीले अश्रु ग्यास हान्नु कारण के एउटा त्यहाँ छ। अनि अर्को सबिन महर्जन तपाईँको न आन्दोलन गएको थिए, उनी आन्दोलन पछाडि फर्केर प्रहरीको अगाडिबाट उनी हिँड्दा जाँदा उसलाई पछाडिबाट गोली लाग्यो, उसको त्यहाँ दुईवटा सरकारको गल्ती। अनि दुईजना दाजु बहिनीको पनि एउटा केस सुन्यो हामीले। दाजु बहिनीलाई चाहिँ अब भाग्दा भाग्दै अथवा के कलेजबाट पढ्दै आउँदा के गर्दा नि उहाँहरूलाई गोली लाग्यो, निर्दोषलाई गोली लाग्यो भने तिन चारवटा गल्ती सरकारका छन्। र जस्तै प्रहरीकै कुनै मान्छेले चाहिँ भित्र कोही मान्छे छैन, सबै जनधनको जनको क्षति भएको छैन भनेर मिडियाले सोद्धाखेरि पनि प्रहरी मार्फत यस्तो केही क्षति भएको छैन, भित्र कोही मान्छे मरेको छैन भन्ने कुरा नै अभिव्यक्ति आयो। तर त्यहीँनिर पत्रकार, एबी न्युजका पत्रकार समथिङ रजत र उहाँ चाहिँ मर्नु भएको थियो, मतलब जल्नु भएको थियो भने अब उहाँ त्यहाँ जानुभयो, उहाँ भनेको एउटा अलिकति हिम्मतिलो पत्रकार, उहाँले यस्तो यस्तो अलिकति अप्ठ्यारो सिचुएसनमा न्युजहरू लेख्नुहुन्थ्यो, भिडियो बनाउनुहुन्थ्यो। त्यो गर्दा गर्दै उहाँलाई थुनिएको भिडियो पाइएको छ, गेटमा ताला लगाइएको छ। अब यसमा मुख्य जिम्मेवारी चाहिँ अब जुन आन्दोलन भयो, यसमा आन्दोलनको जिम्मेवारी भनेर पूर्व राजा ज्ञानेन्द्र शाहलाई एमाले, त्यसै गरी बालेन्द्र शाहले कति 8 लाख जति फाइन पनि जरिमाना तिर्न पठाउनु भएको थियो। अनि त्यसपछि अन्य धेरैवटा गणतन्त्र नेताले चाहिँ ज्ञानेन्द्र शाहकै गल्ती हो भनी पारिरहेछन्। के यो साँच्चै उहाँको गल्ती हो? जनतालाई के लाग्छ? अब उहाँले जनकमान्डर तोक्नुभयो, उहाँले चाहिँ राजावादीहरूलाई उक्साउनु भयो, समय आयो भन्ने एक प्रकारले जुन एक प्रकारको अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्ति लिएर अलिक जनकमान्डर दुर्गा प्रसाद तोक्नुभयो। त्यो गरेपछि एमाले चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहकै गल्ती भनी अभिव्यक्ति दिएका छन्। नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहको अझै पनि गल्ती गर्न खोजिरहेको भन्दै सक्रियप्रति आपत्ति जनाएको छ। सोमबार बसेको सचिवालय बैठकमा पूर्व राजाको गतिविधिबारे छलफल हुनका साथै उनकै सक्रियप्रति आपत्ति जनाएको उपमहासचिव प्रदीप ग्यालीले बताए। जुन सोमबार एमालेको सचिवालय बैठक बसेको थियो, त्यो बैठकमा चाहिँ यो निष्कर्ष निक्लिएको छ। हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहको सन्देश सुनेर अभिव्यक्ति आएको छ, त्यो अभिव्यक्ति हेर्दा अझै पनि राजतन्त्र फर्काउन सकिन्छ कि, अहिलेको उपलब्धिलाई पछाडि फर्काउन सकिन्छ कि भन्ने आशा र सक्रियता जीवित रहेको पायौँ। उनले भने, त्यो एकदमै गलत कुरा हो। अपराधिक घटनालाई जनतामा आएको जागरण भन्नुभयो, लुटपाट तोडफोड त्यस्तै जागरण हो भने त्यो आपत्तिजनक हो, एमाले बताए। बैठकले यस खालका कुनै पनि प्रति क्रियाकलाप नगर्न पूर्व राजालाई सचेत गराएको उनको भनाइ छ। गणतन्त्र उल्ट्याउने प्रयासका साथ कसैले त्यस्तो गतिविधि गर्छ भने त्यो अस्वीकार्य हुनको उनको भनाइ छ। जस्तै गणतन्त्र कतिपय मान्छेलाई मनपर्छ, कतिपय मान्छेलाई मन पर्दैन, आफ्नो इच्छा आफ्नो धारणा हो। अब जो मान्छेलाई पार्टी मनपर्छ, जो मान्छे पार्टीमा आबद्ध छ, सरकार मनपर्छ, अब सरकारमा गएको चुनिएका मान्छे मनपर्छ भने उहाँलाई गणतन्त्र मन पर्यो। जो मान्छेलाई सरकार मन पर्दैन, पार्टी मन पर्दैन, अलिकति यो झोलेहरू भनिन्छ, जुन जनताकै भाषामा मैले कुरा गर्दै झोलेहरू भनिन्छ, पार्टीका झोले भनिन्छ, कसैको केही आश नराख्ने, अब त्यस्तो नहुन चाहिँ गणतन्त्रवादी, त्यो देश लुटेर खायो भन्छन् सरकारलाई। अनि धेरैजनाको धेरै टिप्पणी आउँछ। तर मेन कुरा जुन चैत्र 15 गतेको जुन घटना छ, त्यो घटना चाहिँ एकदमै गम्भीर छ। घटना, मान्छे मरेका छन्, मान्छे मरेको हेडलाइन आउनुभन्दा पनि गणतन्त्रवादी कि राजतन्त्रवादीको हेडलाइन आइरहेको छ मिडियामा। मान्छे दुई तिनजना मान्छे मरेका छन्, त्यहाँ मान्छेको खोजी तलासी गर्नुपर्छ, के भएर मरे, त्यसको लागि छानबिन समिति गठन गर्नु पर्यो। जुन तपाईँको चैत्र 15 जुन चैत्र 15 गते भएको घटना छ, त्यो घटनामा को को आबद्ध थिए, सरकारले एउटा छानबिन समिति गठन गर्नु पर्यो। छानबिन कसरी मान्छे मर्यो, गोली किन प्रहरीले गर्यो, अनि किन अश्रु ग्यास सुरुमै प्रहार गर्यो मञ्चमा भन्ने यो कुरा सबै एकचोटि संसदले छानबिन समिति बनाएर एक प्रकारले यसको छिनोफानो गर्नु पर्दैन। खोइ गरेको छानबिन समिति खोइ बनेको कहाँ छ? यत्रो तिन चारवटा मान्छे मरेछ, पत्रकार मरेछ, निर्दोष मान्छे एक दुईजना घाइते भएका छन्, जलेर पत्रकार मरेछ, यसको खोइ न्युज, यसको खोइ छानबिन समिति के कारणले भयो, कसरी भयो, मजाले खोइ त्यो गरेको, त्यहाँ अनुसन्धान गरेको गर्नुपर्छ पर्दैन सरकारले यो कुराहरू। किन यस्तो कुरा जनताहरू के तातेका छैनन्? गणतन्त्रवादी राजतन्त्रवादी भन्दा नि पहिला सुरुमा जनता हेर्नु पर्दैन? जनता मरेका छन्, जनता के कारणले मरे, जनताको लागि अनुसन्धान खोइ, जनताको लागि न्याय खोइ, त्यो खोज्ने हो कि राजतन्त्र गणतन्त्र, राजा कि गणतन्त्र भनेर जान्ने हो? जनताले पहिला सबभन्दा सुरुमा राजाले भन्ने कुरा नि त्यही हो, राष्ट्रियता, मानिसप्रति राष्ट्रियता हुने, जो मान्छे राष्ट्रमा बस्छ उसको हक, उसको अन्याय, उसले यदि अन्याय पाइरहेको छ उसको लागि लड्ने, उसलाई न्याय दिलाउनको लागि कोसिस गर्ने राजाले त्यही भन्नुहुन्छ। न वीरेन्द्रले, ज्ञानेन्द्रले सबैले भन्ने त्यही हो। त्यही भएर जो मान्छे मरेका छन्, जो पत्रकार मरेका छन्, जो तपाईँको निर्दोष व्यक्ति सबिन महर्जन मरेका छन्, त्यसै गरी के कारणले मरे, को को किन गोली प्रहार भयो, के थियो त्यस्तो गोली प्रहार गर्ने कन्डिसन, अनि मञ्चमा बोल्दा बोल्दै अश्रु ग्यास किन प्रहार गरियो, प्रहार किन गरियो, जनतालाई त्यहाँनिर दुरा पछाडि थाम्दा थाम्दै पनि त्यहाँनिर अश्रु ग्यास प्रहार गरे गरे भयो, लाठी चार्ज गरे गरेको गरे भयो, त्यही कारणले राजावादीहरू अराजक भएका हुन्। यसमा धेरैजनाको धेरैवटा टिप्पणीहरू हामीले सुन्न पाएका छौँ, हामीले सुनेका छौँ। तर के कारणले भयो, किन गोली प्रहार भयो, किन यस्तो घटना भयो भनेर सरकारले एउटा छानबिन समिति गठन गर्ने कि नगर्ने कुरा त्यहाँ गर्न सकिन्छ। छानबिन समिति गठन गर्नु पर्यो, राजावादी गल्ती छ भने राजावादीलाई कारवाही गर्नु पर्यो, गणतन्त्रवादी गल्ती छ भने गणतन्त्रवादीलाई कारवाही गर्नु पर्यो। किनभने कारवाही गर्नु पर्यो नि त, मान्छेको ज्यान गएको छ, मान्छे हत्या भएको छ, त्यहाँनिर दुई तिनजना मान्छे मरेका छन्, उनीहरूलाई न्याय दिनु परेन? पैसा दिएर 5-5 लाख दिएर समाधान हुन्छ? न्याय दिनु पर्यो नि। पैसा दिने भए त मान्छेले नेताहरूसँग पैसा कम्ती छ, मान्छेले नेताहरूसँग पैसा धेरै छ, पैसा त्यस्तो केसमा नेतालाई मतलब हुँदैन, न्यायको लागि लड्ने हो। त्यो अदालत छन्, अदालतले अब न्यायको फैसला गर्छ, को सच हो को गलत हो। त्यस्तो कुराहरू किन यस्तो भयो, छानबिन समिति गठन गरेर चाहिँ यसको छानबिन छिनोफानो गरेर गर्नुपर्ने हुन्छ। सरकारले यो कदम किन अगाडि चलेको छैन, यसमा कदम नचल्नुमा केही आपत्तिजनक कुराहरू पनि छन्, कदम चल्नुमा किन सरकारले कदम चालेको छैन त, कतै सरकारको गल्ती त छैन यो कुरामा, त्यो पनि कुरा सोच्नुपर्ने हुन्छ। किनभने यदि सरकारको गल्ती छैन भने सरकारले किन छानबिन समिति गठन नगरेको, किन मान्छे दुई तिनवटा मान्छे मरेछन्, मान्छे मरेको लागि न्याय खोइ तिनीहरूलाई, के कारणले मारियो, प्रहरी बोलाउनु पर्यो, महानिरीक्षक बोलाउनु पर्यो, के कारणले मारियो, लु मलाई अनुसन्धान गर्नु पर्यो, के के कन्डिसनमा मान्छे मार्न पाइन्छ, बोल्दा बोल्दै किन असो ग्यास प्रहार गर्यो घर माथि माथिबाट, अनि मान्छे भित्र हुँदा हुँदै पनि किन मान्छे छैन भन्यो, अनि हिँडिरहेको निर्दोष बालबालिकालाई गोली किन चलाइयो, एउटा मान्छे तपाईँको पिस्तोल लिएर हिँडिरहेछ, पिस्तोल लिने त्यसलाई कसले अधिकार दियो, त्यो मान्छे को हो, छानबिन गरे खोइ के सरकारले, छानबिन केही पनि छैन, यत्तिकै गणतन्त्रवादी राजतन्त्रवादी भनेर लडाइँ गरेछ, मान्छे मरेछ, छानबिन गरेर केही पनि छैन, मान्छेले खुल्याम बन्दुक बोकेर हिँडिरहेछ, निर्दोष मान्छे मरिरहेछ। यसमा अनुसन्धान गर्नुपर्छ पर्दैन सरकारले, निर्णायक समिति गठन गर्नुपर्छ पर्दैन यसलाई, छानबिन समिति गठन गरेर यसको के हो, गणतन्त्रवादी गल्ती गणतन्त्रवादीलाई कारवाही गर्ने, अनि राजतन्त्रवादी छ भने उसलाई कारवाही गर्ने, कमसेकम यो कुरा सर्ट आउट गर्नु पऱ्यो नि, जनतालाई त थाहा दिनु पऱ्यो नि त यस्तो यस्तो भएको हो भनेर। यत्तिकै जनतालाई भुल्याउन मिलेन नि सरकारले। ए कता आमसभामा तपाईँको जागरण सभामा मजाले हेलिकप्टर लिएर हिँडेका छन् हाम्रो प्रधानमन्त्रीज्यू। देशको स्थिति यस्तो छ, खरबौँको ऋणमा देश डुबेको छ, कसरी उक्साउने भन्ने केही छैन। यसरी देश टाट पल्टिँदैन, पल्टिसक्यो देश टाट, के गरी उठ्छ पैसा? रेमिट्यान्सको भरमा देश चल्छ अब? यस्तो कुराहरू सरकारले बुझ्नुपर्ने हुन्छ, किन बुझ्नु भएको छैन? राजतन्त्र आएर पनि यस समाधान हुन्छ कि? जनताको आशा त्यसमा छ। तर यहाँ धेरै प्रकारको भ्रष्टाचार भयो, धेरै समस्या भयो हामी देशमा। जनताले न्याय शुद्ध पाएका छैनन् अहिले। न्याय त पाउनु पऱ्यो कमसेकम। यत्रो न्यायालय बनेकैको लागि, अदालत के को लागि बनेको? न्यायको लागि होइन। अनि न्याय खोइ त? मान्छे मरेको छ, उसको न्याय, उसलाई न्याय खोइ, उसलाई वकिल खोइ, सरकारले नेपाल सरकारले मुद्दा लडाएको खोइ, छानबिन समिति बनाएको खोइ। यत्रो हुँदा पनि देशमा केही छैन, स्थिति सामान्य। जनताहरू अहिले आज शिक्षकहरू सडकमा छन्, शिक्षकहरू अहिले काठमाडौँको सडकमा आन्दोलन गरेर हिँडिरहेछन्। तर प्रधानमन्त्रीज्यू भने मजाले हेलिकप्टरमा घरि सिरा घरि झापा आमसभा गरेर जागरण सभा गर्दै हिँडिरहनु भएको छ। आफै प्रधानमन्त्री हुनुहुन्छ, आफ्नै सत्ता छ, किन चाहियो जागरण सभा? के को लागि चाहियो जागरण सभा? किन जगाउनु पर्छ जनता? आफैले काम गरे भइगयो नि। जागरण सभा गरेर जनताले पत्याउँछन्, पत्याउनु पत्याइसक्यो जनताले। जनताको समस्या बुझ्ने, जनतालाई के कसो छ बुझ्ने जनताको केही छैन। गयो भाषण दियो 2-3 मिनटको, 5-10 मिनटको, एउटा फलानुलाई यो भनौँ, ढिकानुलाई यो भनौँ, त्यति भनेर सरकार चलाइरहेको छ अहिले। देशलाई कसरी उक्साउने, देशलाई कसरी उँभोबाट लाउने भन्ने केही कुरा छैन। अनि यसो भए जनताले किन नारा लाउँदैनन्? त्यही पहिला I love you भन्ने मान्छेले अहिले किन मुर्दाबाद भन्छन्? त्यो कुरा किन नसोचे हो कि? यति यति कुराहरू छन् साथीहरू, जति कुरा पनि विरक्त लाग्छ आफूलाई भित्रभित्र पनि होइन। अब आफूले जे देखिरहेछ, जे भोगिरहेछ त्यही कुरा सुनाउने हो। तर सकेसम्म देशलाई एउटा राम्रो नेतृत्वको मान्छे चाहिएको छ, राम्रो नेतृत्वको मान्छे चाहिएको छ, सरकार चाहिएको छ, अलिक गतिलो देशलाई उभलाउने, उधलाउने होइन उभलाउने, त्यो भएपछि देशको नेपालको विकास हुन्छ, नेपालको नाम चिनिन्छ। नभए तपाईँको 2 3 10 12 15 वर्ष नेपाल भन्ने देशै सकिन्छ। लेखेर राख्नुहोस्, 12-15 वर्षमा नेपाल भन्ने देशै सकिन्छ। यही तरिकाले देश चल्ने हो भने कि त इन्डियाले कब्जा गर्छ कि त चाइनाले कब्जा गर्छ। लेखेर राख्नुहोस्।